धान चिलाएर तिनजना।
बाबा।
हजुर बेटा।
मेरो फेस वासै सकेको थियो।
फेस वास सकियो? तिम्रो फेसै पृथ्वी जस्तो छ बेटा, सकिहाल्छ नि भने।
त्यस्तो होइन कि बाबा, अस्ति भर्खर एसवाई बजारको कम्बो अफरबाट मगाएको फेस वास, त्यो सबै सामान सकिसक्यो भने।
यति चाँडो? फेस वास भनेर त लाउने कुरा हो नि बेटा, तरकारीमा झोलाएर खान्छौ कि क्या हो? एक दिन मगाइदिनु, जाऊ, जाऊ, जाऊ।
ए दिदी, डरलाग्दो अनुहार लिएर नआइज नि मेरो अगाडि।
ए केटा।
हजुर।
कता हिँड्दैछ?
अनुहारको चमक देखेर थाहा हुँदैन कहाँ जान लाग्यो भन्ने कुरा? डेटिङ जान लागेको ड्याड।
डेटिङ? बाउ सिङ्गल भए यत्रो वर्ष भइसक्यो, तँ डेटिङ जाने? पर्दैन, घरै बस।
घरमा के काम छ?
तेरो दिदीलाई हेर्न केटा आउँदैछ के?
यसलाई हेर्न मात्रै आउने हो, लाने कसैले होइन। मेरो जस्तो अनुहारमा चमक हुनु पर्यो नि।
बाबु, छोरी उही हो, ड्याडी मम्मी आउनु भएन?
मम्मी डेटिङ जानु भएको छ, ड्याडी जेलतिर हुनुहुन्छ, त्यही भएर आउनु पाउनु भएन।
जेलमा? किन बाबु?
अब किन हुनु, योभन्दा अगाडि पनि मलाई केटी माग्न गएको, केटीको बुवाले मलाई केटी दिनु मान्नु भएन। मेरो बाउको पालो रिसले खुकुरी निकालेर गोली हानिदिनु भयो। केटीको बाउ त ठाउँको ठाउँ मऱ्यो नि।
अरे बाबु, हो र? अनि बाबु, पानी खाउँला, पानी प्लिज।
खाऊ न।
बाबु, पानीले। ल बाबु, अब कुरा कति तन्काउनु, तपाईँलाई मन चाहिँ पऱ्यो कि परेन?
मलाई त एकदम मन पर्यो।
अब कहिलेतिरलाई चाहिँ रेडी गरौँ त?
मन त पर्यो कि, तर तपाईँको छोरी होइन, छोरो मन पर्यो।
ड्याड, के भनेको यो मान्छेले?
अब खोइ के थाहा? ए बाबु, तपाईँलाई मेरो छोरा चाहिँ कसरी मन पर्यो?
कसरी हुनु नि? अब छोरीको अनुहार हेर्नु न, अनि छोरा अनुहार हेर्नु त, कति राम्रो स्किन, कति ग्लो, कति चम्केको। मलाई त छोरा मन पर्यो।
ए गधा, तैँले तेरो अनुहार चाहिँ कसरी चम्काइस् के यसरी?
कसरी हुनु नि ड्याड? यो त एसवाई बजारको स्किन केयरको कमाल हो नि।
भनेपछि तैँले मेरो स्किन केयर प्रडक्टहरू चोरी चोरी लगाइरहेको थिइस्?
अब अनि के भने, मैले त केही कुरा बुझिनँ।
हे तेरिके बाबु, खास कुरा के भने, छोरीलाई राम्री बनाउनु पर्यो भनेर एसवाई बजारको अहिले कम्बो अफरबाट मैले sunscreen, cleansing foam, healing toner, cleansing water, face mask, lip tint राखेँ होइन। छोरो मुर्दो पड्केले लुकी लुकी लाछ, हेर्नु त मेरो छोरो टलल टल्केको बाबु। बरु तपाईँ पनि लाउने भए म मगाइदिन्छु है। तपाईँको नि अनुहार त हान्ने गोरुभन्दा कम छैन नि फेरि।